हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई नेपाली सिलाइ बुनाइ भनेर भन्दाखेरि चाहिँ अब मेरो च्यानल त्यो होइन, मैले ब्लगहरू गर्छु होइन, मुकबाङहरू गर्छु। र पनि मैले यो भिडियो चाहिँ मुकबाङ ब्लग बनाउनु छोडी छोडी मैले यो चाहिँ सानो बेबीको लागि चाहिँ मैले यो बुनेको छु। अनि यो मैले चाहिँ आफै हातले बुनेको। अनि यो बुन्दाखेरि चाहिँ अब समय निकै दिन नै लाग्यो मलाई। अब मैले धेरै बनिराख्दिनँ नि त, कहिले कहिले बन्ने हुँदाखेरि अब मलाई त्यस्तै गाह्रो भयो। अनि गाह्रो भन्दा पनि अब सकेँ मैले। अनि यो चाहिँ अब अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ क्या यो हातले सिलाएको चिजहरू चाहिँ। अनि त्यसपछि अब यो कसरी मैले बुनेँ, कसरी चाहिँ मैले जोडेहरू होला भनेर तपाईँहरूले भन्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, यस्तै खालको सिलाउँ। म यस्तै खालको सिलाउनुको लागि चाहिँ म सुरु गर्छु है त। फर्स्टमा त अब त्यही धागो, कुरुस चाहिन्छ। अनि मैले चाहिँ अब यो बुन्न सुरु गर्दैछु। ल अब सुरु गरौँ, कस्तो हुन्छ। अब चाहिँ मैले सुरु गरेको यसलाई चाहिँ अब चाहिँ कति भने यसको अब चेन्ज चाहिँ कतिवटा भने 130वटा चेन्ज ताने, किनभने अब अलिक ठुलै नानीलाई हुन्छ भनेर। यो चाहिँ 4देखि 5 वर्षको नानीलाई हुन्छ। अनि त्यसै कारणले चाहिँ मैले 130 चेन्ज यसलाई तानेँ होइन। अनि तानेर फेरि पनि अनि अब यसको चाहिँ एक चेन्ज बनाउने, फेरि अर्कोपट्टि घुमाउने, अनि फेरि स्वाट्ट भित्र एक चेन्ज लैजाने, अनि फिनिक्क घुमाउने, अनि फेरि एक चेन्ज ल्याउने, अनि त्यसै गर्दै यसको चाहिँ सेम बनाउनुपर्छ। अनि सेम डिजाइन लैजाने, अनि फेरि पनि सेम पल्लो छेउ पुर्याएपछि यसलाई एक चेन तान्ने, अनि फेरि अर्कोपट्टि घुमाउने, अनि यसलाई फेरि चेन्ज एउटा चेन्जभित्र लैजाने, अनि एक फन्को घुमाउने, अनि फेरि अर्को फन्को गर्दाखेरि अनि यसरी सेम पुऱ्याउँदाखेरि यो चाहिँ यस्तो भइरहेको छ। अनि त्यसपछि चाहिँ अब एक राउन्ड दुई राउन्ड सक्यो होइन। दुई राउन्डको पालीमा सकेपछि चाहिँ अब तिन राउन्डको पालो आउँदाखेरि चाहिँ तिन राउन्डको पालोमा चाहिँ थ्री चेन तान्नुपर्ने हुन्छ। थ्री चेन तानेर हामीले चाहिँ अर्को डिजाइन भर्नुपर्ने हुन्छ। थ्री चेन तानिसके देखाइहालेँ होइन। अनि अब यसको चाहिँ दुईवटामा घुमाउनु पर्ने हुन्छ क्या, सट्ट एउटै चेन्जमा दुई खेप लाउनु पर्ने हुन्छ। अनि सट्ट सट्ट गर्दै घुमाउँदै लगेर टु चेन्जमा फेरि राख्दै, अनि फेरि एउटा चेन्जमा दुई खेप घुमाउँदै राख्नुपर्ने हुन्छ। अनि अब यो चाहिँ हेर्दाखेरि यत्तिको भइसकेको छ।
तर उनीहरूले खाने पदार्थ मासु भएको भने दावी गरेका छन्। कंग्रेसलाई एमाले मूर्ख बनायो, यो भनाइ गगन थापाको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेकपा एमाले आफूहरूलाई मूर्ख बनाएको दावी गरेका छन्। एमाले उद्योग बेचेर खाने पार्टी भनेर मूर्ख बनाएको टिप्पणी गरेका थिए। उनले कांग्रेस जनकपुर क्षेत्र नम्बर 1 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। विगतदेखि एमाले पनि कांग्रेसलाई मूर्ख बनाउँदै आएको र अहिले आएर नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत मूर्ख बनाउने प्रयास गरिरहेको बताएका छन्। पहिला एमाले मूर्ख बनायो, के भनेर मूर्ख बनायो? उद्योग बेच्ने पार्टी भनेर मूर्ख बनायो। नेपाली कांग्रेस पार्टी सरकार।
यसलाई चाहिँ तिन चेन्ज बनाउने सुरुमा होइन, अनि अर्कोपट्टि घुमाएर चाहिँ यसलाई चाहिँ नि सट्ट त्यो दुलो हुन्छ यहाँ बिचको दुलो, त्यो दुलोभित्र छिराएर अनि चाहिँ त्यो दुलोमा चाहिँ एक फन्को घुमाएर अनि त्यहाँदेखि त्यो दुलोमा अनि घुमाएर उता माथि दुई चेन्ज तानेर अनि सेम फेरि अर्को दुलोमा पनि त्यसरी नै उलाएर फेरि टु चेन्ज गरेर फेरि अर्को दुलोमा पनि त्यसरी नै उलाएर सट्ट तानेर फेरि टु चेन्ज गरेर गर्दै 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 यसरी नै लैजाने। सेम यस्तो पल्लो छेउसम्म पुऱ्याउने। अनि यस्तो भइसकेको छ यो।
सट्टै 3 चेन घुमाएर यतापट्टि तानेर होइन, अर्कोपट्टि फर्काएर अनि चाहिँ त्यहाँनिर चाहिँ अब दुलोहरू हुन्छ, त्यो दुलोमा चाहिँ फेरि एकचोटि घुमाउने, त्यो चाहिँ जम्मा जम्मी 5चोटि छिराउनु पर्ने हुन्छ क्या दुलोमा चाहिँ। अनि 5चोटि छिराउने, अनि त्यहाँदेखि फेरि एक चेन तान्ने, अनि फेरि 5चोटि छिराउने, फेरि एक चेन तान्ने, 5चोटि चाहिँ दोहोऱ्याउने क्या, 1 2 3 4 5, 5चोटि चाहिँ त्यहीँ चेन्ज घुमाउने। अनि त्यसपछि चाहिँ अब अन्तिममा चाहिँ यो यस्तो भइसकेको छ ल। यो 3 चेन तान्ने, अनि 3 चेन तानेर चाहिँ अनि यहाँ चाहिँ अब यतापट्टि फर्काएर अनि यहाँ चाहिँ अब कस्तो खालको हुन्छ भने यसरी फलक्क यतापट्टि एउटा दुलोमा छिराउने, अनि स्वाट्ट उयो त्यो तिनवटा दुलो हुन्छ, तिनवटा दुलोको बिचमा छिराएर स्वाट्ट तान्ने, तानेपछि 2 चेन्ज गर्ने, अनि फेरि परतिर पनि तिनवटा दुलोको बिचमा लगाएर फेरि तान्ने, यता घुमाउने, अनि स्वाट्ट यता घुमाएर उता 2 चेन तान्दै गर्दै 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 गरेर सेम पल्लो छेउ यस्तै पुऱ्याउने। यो यस्तै भइसकेको छ। सट्ट 3 चेन तानेर यतापट्टि सलक्क यतापट्टि फर्काएँ। फर्काएपछि मैले कलर चेन्ज गरेँ। मैले चाहिँ कलर चेन्ज गर्दाखेरि अब जोड्दाखेरि अब सब जोडिन्छ नै, जोड्न आइहाल्छ तपाईँहरूलाई। अनि जोडेपछि चाहिँ यता सट्ट यता घुमाउने, अनि घुमाएर छिराउने। अनि यो पनि अब 5वटै दुलो छिराउनु पर्ने हुन्छ कि भित्र। एउटा दुलो फेरि छिरायो, फेरि अर्को दुलो गरेर 5वटा गर्दै छिराउँदै एउटा दुलोमा 5चोटि त्यही सिलाउने, त्यही कुरुस छिराएको छिराइ गर्ने 5चोटि। यसरी चाहिँ गर्दै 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 अन्तिमसम्म यसरी नै पुऱ्याउने। सेम चेन्ज एउटै हो। तपाईँहरूले देखिहाल्नुभयो होइन, यसरी स्वाट्टै पारेर मैले 5वटा दुलो अघि 5वटा चेन्ज बनाएको थियो, त्यो 5वटा चेन्जमा चाहिँ बिचमा छिराएर सट्ट त्यहाँ तान्ने, अनि फेरि त्यसलाई 2 चेन्ज बनाउने, अनि फेरि त्यही अघि सेम त्यो दुलोमै फेरि लगाउने, 2 खेप एउटै दुलोमा। त्यसो गर्दै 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 जाने। सेम पल्लो छेउसम्म यसरी नै हो। अनि यस्तो भइसक्यो अन्तिममा। सो अब यसमा चाहिँ मैले चाहिँ यो सक्नु आँटेँ है। अन्तिममा यसरी अन्तिममा चाहिँ यसरी सक्नुपर्छ यसको, यसो बनाउने, यसो बनाउने। अब त्यसपछि चाहिँ म यहाँबाट सेतो धागो थप्दैछु।
सेतो कलर यसरी थप्नुपर्ने हुन्छ। अलरेडी उसलाई आङ्कुशी बनाएर टाइट कसेर यसलाई चाहिँ अब चाहिँ मैले यसरी सेतो धागोलाई यसरी आङ्कुशी बनाएर यसरी छिराएर यसलाई चाहिँ यसलाई टाइट, यसलाई पनि टाइट, यसरी दुईवटा टाइट गरेर अनि 1 2 3 तिनवटा चेन चाहिँ फालेर अनि यतापट्टि सर्लक्क घुमाएर अनि चाहिँ भने यसरी घुमाएर एक यसरी होइन यसरी घुमाएँ। अनि यो भएको छ नि, यिनीहरूलाई पनि यति ल्याउँछु र अलिकति छोटो यसरी घुमाएँ, यसो यसो ल अब यसो गर्दै यसको पल्लो छेउसम्म पुऱ्याउने। अब चाहिँ यसरी यसको पल्लो छेउसम्म पुग्ने गरी कन्टिन्यू यो एकै खालको चेन्ज गर्दा अन्त कतै नघुमाई एकदमै सजिलो छ यो त।
म के गर्नु थाहा छैन। तपाईँको गाडी होइन।
यताको 20 बराबर अनि यता बिचमा 25, यता पनि यता र यता यसरी बराबर अनि यहाँ बिचमा ठ्याक्क यति। ल मैले यो यति यस्तो बनाएँ है। अनि यो चाहिँ अब जब यता बाउलाको भाग अनि दुईपट्टिको बाउलाको भाग अनि यो चाहिँ बिच जिउको भाग अनि यता बाउलाको भाग चाहिँ 20 राखेँ अनि यता चाहिँ 25 राखेँ। यो बिचमा चाहिँ यताबाट 25 गन्दै गन्दै यहाँबाट 25 यहाँ पुऱ्याएँ, यहाँबाट गन्दै लिएर यहाँ 25 पुऱ्याएँ, 25 पुऱ्याएँ। अनि यतापट्टिको बाउलाको भागलाई 20, यता बिचलाई 25 राखेर अब चाहिँ मैले यता सुरु गर्नुपर्ने हुन्छ यहाँबाट। अब चाहिँ आएर यसो बनाएर यता घुमाएर यसरी, अनि यो अहिलेको त्यो टुप्पीलाई पनि यहाँ बिचमा राख्दै गर्दै अनि अनि यो सेम यता 1 1 2 मै सकेर अनि सेम यो चाहिँ मैले 15 चेन्जको बनाएको छु यहाँ चाहिँ। अब हुन्छ होला। यता पनि 16, यो चाहिँ मेरो 16मा भयो। यता 16, यो 16, यता 16, यता 16, यहाँ 16, यहाँ 16, 16 16मा भयो मेरो हार। ल अब यसलाई जोडौँ। ल सुरु गरेँ है त मैले अब बनाउनु चाहिँ। 1 2 3, तिनवटा चेन तानेर अनि सर्लक्क यता घुमाउने, त्यसपछि यहाँ लिएर अब गन्ने 1 2 3 4 5 यतापट्टि छिराएर यतापट्टि छिराएर यसलाई पेल्नु पर्यो। फेरि अर्को यसरी, फेरि यसरी, अनि यस्तो भयो। अनि यहाँ एउटा केस्रा छ, यसरी पार्ने, यसरी झिक्ने। त्यहाँदेखि अब फेरि अर्को यहाँ बिचमा छ, यहाँ एउटा, यो दुईटा, यो बनेर अब चाहिँ हेरौँ है अर्कोचोटि। 1 2 3, यतापट्टि चट्ट घुमाउने, यसरी टिक्ने। यो चाहिँ सजिलो छ। मेरो ब्याकग्राउन्डमा चाहिँ एकदमै हल्ला भइरहेछ। हल्ला नमानी हेरिदिनु नछोडिकन। सेम अब यो सेम यता गर्नुपर्ने हुन्छ अनि म सेम गर्छु। अन्तिममा लिएर यतापट्टि मैले सकेर यसलाई चाहिँ यहाँ छिराएर ल, अनि यसलाई चाहिँ फेरि 3 चेन्ज, 1 2 3 तान्नु, त्यसपछि यसरी बनाउने अनि यसलाई यता तान्ने। होइन, अनि यसरी सेम अब यो यतापट्टि हुन्छ नि यो इनर पनि त्यो गरेकोहरू यसमा पनि सेम यही डिजाइन हानेर पल्लो छेउ एकैचोटि हो अर्को छेउमा। ल मैले सक्यो। यहाँ चाहिँ अन्तिमको होइन, यसो बनाउने अनि यसो बनाएर घुमाउने, यसो गर्ने। अनि सेम बनाउनुको लागि चाहिँ यसरी हो, 3 अनि यता फर्काउने अनि यसरी सुई सुई बन्ने तरिका। ल अनि चाहिँ ठ्याक्क यसलाई ठ्याक्क उयो गर्न सजिलो। 1 2 3 चेन्ज होइन, अनि यसो बनाएर यता फरक्क घुमाएर अनि फेरि होइन 1 2 3 1 2 3 3मा ल्याउने यहाँनिर यसो बनाउने, फेरि 1 चेन एक चेन छैन, अनि फेरि यसो बनाउने एक, अनि फेरि 1 2 3 3मा लिएर बनाउने एक चेन्ज, अनि त्यही फेरि डबल लाउनुपर्छ एउटै दुलोमा, अनि फेरि 1 2 3 यहाँ आइपुग्यो होइन, एक चेन्ज, अनि फेरि यसरी अब 1 2 3 यस्तो यस्तो खालको डिजाइन बन्यो होइन। अब यो चाहिँ सेम सेम यसरी नै बनेर पल्लो छेउ यता फर्काउने है यसलाई, अनि 1 2 3 4 5 होइन, अनि फेरि यसमा छिराउने, अनि ए सक्दैन होइन, यसमै सक्यो, अनि फेरि यसमा लग्ने सेम 1 1 3 4 5 होइन, फेरि यसमा सक्दैन होइन, फेरि अर्कोमा सेम यस्तो हुन्छ। अब चाहिँ यसलाई चाहिँ यो चाहिँ सेम यसरी नै यसको पल्लो छेउसम्म पुऱ्याउनु पर्ने हुन्छ। यसरी नै यस्तो यस्तो खालको बुट्टा देखिन्छ है अनि। सो गाइज मैले चाहिँ सकेँ होइन। अब चाहिँ यसलाई चाहिँ अब मैले के गर्नु पर्यो भने अब चाहिँ यसको चाहिँ म यहाँ अब टाँकघर बनाउन गइरहेको छु। यस्तो भयो होइन। अब यतापट्टि मैले सकेको हो नि त, यतापट्टिबाट मैले सकेँ होइन। अब यतापट्टिबाट चाहिँ अब चाहिँ यहाँ टाँकघर बनाउन जाँदैछु म। टाँकघर बनाउनको लागि चाहिँ यसरी जोड्नु पर्ने हुन्छ क्या। वान चेन्ज बनाउने, अनि यो छ नि यो, अनि यसमा चाहिँ यसरी घुमाएर यसो बनाएर यहाँ वान चेन बनाउने, यहाँ टु चेन बनाउनु पऱ्यो ल। यहाँ टु चेन यसो बनाउने, यसो बनाउने सट्ट होइन। अनि फेरि अर्को छ नि यहाँ, यसलाई वान चेन, अनि अब अर्कोलाई टु चेन, एउटामा वान चेन, फेरि अर्कोमा टु चेन, यो टु चेन वाला भयो होइन। अब यो सो गाइज होइन, अब यहाँ चाहिँ मैले टाँक घर चाहिँ यहाँ माथि एउटा, अनि यहाँ ठिक्क यहाँ गलामा एउटा होइन, अनि जम्मा चारवटा, अनि यहाँ ठिक्क गनेर यता यता ठिक्क यता पनि गर्ने, यता ठिक्क यहाँ गनेर अनि चेन वान तान्ने, अनि यसरी बनाउने, अनि यतापट्टि घुमाएर यसमा यो सकिदिने होइन। अनि चेन वान बनाउने, अनि आफ्नो चाहिँ अब टाँक कत्रो छ त्यही अनुसारको यो यहाँ बनाउनु छ। मेरो चाहिँ टाँक अलिक ठुलो हुन्छ होला, यत्रै यतिको त छिर्नु पऱ्यो नि होइन। घर कत्रो हुन्छ अब टाँक होइन, त्यही अनुसारको यसरी ल्याउने। अनि यो पनि अलिक टाँक छिर्नुलाई गाह्रो हुन्छ होला, राख्दै जाने क्या यसरी नै टाँकहरू राख्दै। यहाँनिर यसरी टाँकहरू एउटा राखेँ, यहाँ अर्को दुईवटा राखेँ, दुईवटा भइसक्यो। यसरी नै राख्दै जाने अन्तिमसम्म। ल सरी है, त्यसको बाउको टिला।
अब पो अनि जतिमा पनि देखिन्छ त। पिरै छ नि, कतितिर घुमाओस् घरि हेऱ्यो।
बनाएको
के चाहिँ अचारको?
आज चाहिँ लेखायो।
आज लेखायो सुनायो। अब अचारको लागि सिस्टम त्यो धनियाँहरू के के धोएर सबै ठिक्क पार्नु भनेको छ। अनि उनीहरूले नि सामान दिएको छ, कसको घर नजिकै छ धोएर सुकाएर लिएर आउनु भनेका छन्। दुई तिन पोका मलाई जिम्मा लगाएका छन्, दुई तिन पोका धोएर सुकाइदिएको छु। अनि सावित्री आएकी रहेछ, ठिक्कै हिजो फोन गरी हिँड घरमा बस्छस्
ए सावित्री हो तिमीसँग फोनमा बोल्ने?
अनि अचार बनाउन हिँड लु त पनि हिँड भने दुईजना भेला पारेको, एउटी रिजेक्ट भइहाल्यो।
किन?
अनि तपाईँ नै होइन, तपाईँले उसलाई भनिरहेको थिएँ, त्यसले बेलुका फोन गरेर आएकी रहेछ, अनि लु हिँड त पनि अचार बनाउन के गर्छस् घरमा बसेर हिँड भनेर लिएर हिँडेको थिएँ।
ए
अनि मसँग कतिखेर फोनमा बोल्ने बिहान?
म दुर्गीको घरमा हो,
ए अँ
के गर्यौ यहाँ त फेरि
बहिनी दुध खाने छोराछोरी तिर्खायो होला नि, पानी खुवायो हो हिजो। मम्मी भन्, दिदी भन्, दिदी भन्, दिदी भन्, दिदी भन्, दिदी भन्,
भन्छ अहिले भने
तँलाई त्यत्तिकै बोतल दिन्छस्? खोली माग्दिनँ चाहिँ होइजाले त्यत्तिकै बबी भनी अनि मलाई देखि बिचरा खाँदै थियो पानी
अन्डा खायो तिर्खा लाग्यो होला।
भयो बिचरा। तेरो।
अघि नै यसरी मैले एक राउन्ड हानिसकेँ। अनि यो चाहिँ अघि नै जता अघि नै हामीले उतापट्टि बनाएको थियौँ नि टाँकर बनाउँदाखेरि, हो त्यसरी नै बनाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ दुई चेन्ज राख्नु पर्यो सुरुमा चाहिँ है, यसरी वान चेन वान चेनमा छिराउँदै छिराउँदै आउने, त्यसपछि सकिन्छ गाइजहरू यो। सो गाइज अब म चाहिँ यहाँ यसलाई चाहिँ अब बाहुला बनाउन गइरहेको छु। अनि बाहुला बनाउँदा चाहिँ यो चाहिँ मैले 10 को चेन्ज लिएको थिएँ नि त, 10 को चेनमा गन्दै जानुपर्छ होइन। अब यसरी यहाँदेखि गर्ने 1 2 3 4 5, यो 5 भयो होइन। जस बिचमा राख्ने यसलाई, अनि त्यसपछि धागो जोडन गर्नुपर्छ। यसरी एक चेन तान्ने, यसलाई टाइट गर्नु मन लाग्यो टाइट, अनि यसरी 1 2 होइन। अब फेरि यही जुन यसमा थियो नि जोडेको त्यसैमा लाएर 1 दुई भयो होइन, तिन। डिस्टर्ब गरेछ मलाई। यसरी 3 चेन बनाएर स्वाट्टै पार्ने होइन। अनि फेरि यसो पार्ने, फेरि अर्को चेनमा लग्ने, 3 बनाउने यसरी। अब चाहिँ नर्मली स्वाट्ट स्वाट्ट पार्ने, यता घुमाएर यहाँसम्म ल्याउनु पर्ने हुन्छ। अब फेरि यसरी म यता आइपुगिसकेँ एक फन्को सिलाएर अनि यसो बनाएर अनि यहाँ आइपुगेँ होइन, यहाँ एक चेन्ज, यहाँ दुई चेन्ज यसो बनाएर यो तिनवटा चेन्ज चाहिँ सेम अघि हामीले जसो गर्यो त्यसरी नै गर्नुपर्छ यसरी। अनि यहाँ यसरी लिएर सर्लक्क यसरी जोड्ने, अनि यो जोडेपछि यस्तो हुँदैछ। सेम अब यिनीहरूको जस्तै डिजाइन निकाल्नुको लागि चाहिँ अब यो चाहिँ यहाँ मैले चाहिँ दोस्रो राउन्डमा पुग्दैछु। यसरी एक टु चेन्ज बनाउने होइन, अनि फेरि त्यही घुसार्ने, अनि यसो बनाउने, यसरी सक्ने होइन। अनि चाहिँ यसो बनाउने, फेरि अर्को दुलोमा लगाउने, अनि यसो पार्ने, अनि फेरि अब यो अन्तिमको हुनेछ यो चाहिँ यसो बनाउने, यसरी टु चेन बनाउने, यसमा ल्याउने, यसो पार्ने, सकिदिने होइन। अनि यो चाहिँ अरू बेला हामी जस्तो नर्मल बनाउँथ्यौँ नि त्यसरी नै सजिलै बनाउने यसरी। अनि अब यसरी चाहिँ यो सेम होइन, यो सेम अब यता एक फन्को यसरी सनक्क घुमाएर लिएर यहाँ ठोक्काउनु पर्ने हुन्छ ल। अब चाहिँ यसलाई जस्तै सेम चेन्जमा लग्नु पर्ने हुन्छ। मैले यता एक फन्को घुमाइसकेँ होइन। अब चाहिँ अघि जस्तै सेम चेन्ज बनाउनुको लागि चाहिँ यसो बनाउने होइन, अनि घुमाएर छोडिदिने, अनि फेरि यसरी चारमा लिएपछि यस्तो तिनवटामा झार्ने, अनि यसरी तान्ने होइन, अनि फेरि छिराउने, फेरि दुईमा ल्याउने, अनि यसरी बनाउने, यसो बनाए यसरी तान्ने, अनि यसमा चाहिँ सेम चेन बनाउने, अनि ठ्याक्क यहाँ लिएर कतै नतान्ने स्वाट्टै तानिदिने, अनि टु चेन्ज, 1 2 चेन्ज बनाइदिने होइन। अनि यसलाई टु चेन्ज बनाएर चाहिँ यस्तो छ नि। अब चाहिँ यता यो बुट्टा निकाल्नु पर्ने हुन्छ, यसलाई यो बुट्टा निकाल्नु पर्ने हुन्छ। अनि यो बुट्टा निकाल्नुको लागि चाहिँ अब सेम अब यो तलको यो बुट्टा निकाल्नु पर्ने हुन्छ यसरी होइन। यसलाई यस्तो बनाउने, अनि यसरी तान्ने। यो बुटा हामीलाई यो डिजाइन निकाल्नलाई त आइहाल्छ, किनभने हामीले निकालिराखेको छौँ। यो यसरी बनाउने, तान्ने, यसो पार्ने। यसो पार्ने, यसरी तान्ने होइन। सेम होइन, सेम त्यहाँदेखि यस्तो खालको डिजाइन आउँछ। यहाँ सक्ने पर्खिनु देखाउँछ। यो अब सेम यस्तै खालको डिजाइन यहाँसम्म आइपुग्नु पर्ने हुन्छ। ल, अब चाहिँ यसलाई यो चाहिँ मैले एक फनको एक राउन्ड यसरी घुमाइसकेर यसरी सक्नुलाई यहाँ अन्तिममा लिएर यसरी घुमाउनु पर्ने हुन्छ। यो डिजाइनर जस्तै यसलाई पनि बनाउनुपर्छ। अब कतिको लामो बनाउने त्यो अनुसारको हुन्छ, अनि बनाउँदै जाने। ल, यो चाहिँ सेम चेन्ज। ल, अब सो गाइस, यो चाहिँ मैले बनाइसकेको छु। फाइनली लुक्स यस्तो भइसकेको छ। यो चाहिँ अगाडिपट्टिको हो। अनि मैले यसरी ट्याग पनि लगाइसकेको छु यहाँ होइन। अनि यो बाहुलाको साइड भयो। अनि पछाडिपट्टि चाहिँ यस्तो छ।